यो हो तहल्का टिभी, जनताको प्रश्न।
दर्शकबिन, यतिखेर लुम्बिनी प्रदेशको घटना जुन राज्य मन्त्री विमला ओलीको घटना छ, यसले निकै नै सामाजिक सञ्जाल तातिएको छ। यो विषयमा उनले जुन हरकत गरेको भनिएको छ, आफ्नो प्रेमीको घरमा गएर प्रेमीकी श्रीमती र छोरीमाथि जुन हातपात गरिएको भनिएको छ, यो विषय सेलाउन नपाउँदै एउटा राजनीतिक दबावको कारणले गर्दाखेरि उनलाई ठाउँसारी गरिएको र हिरासतमा राख्नुपर्ने व्यक्ति अस्पतालमा राखिएको भन्ने जुन चर्चा चलिरहेको छ, यो विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर।
यसो गरौँ न, त्यो धेरैले मलाई अब्जेक्सन गरिरहेको छन्, यो पहिलेको जागिरको कुरा पूर्व सिडिओ भन्ने प्रशासक भन्ने नभन्नु होला भनेर मलाई धेरैले मलाई भने
ल ठिक छ,
तपाईँलाई अब सबैले राजनीतिक विश्लेषक भनिराखेकै छ, सामाजिक विश्लेषक सबैले भनिरहेको छ, टेलिभिजनहरू सबैले यो चाहिँ नभन्नुहोस् भन्छ।
हुन्छ हुन्छ हुन्छ,
त्यो चाहिँ
भने पर्दैन पर्दैन, किन काट्नु? राजनीतिक विश्लेषक आनन्दराम पौडेल, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो यो घटना तपाईँले हेर्नु भएको छ, मन्त्रीको एउटा हरकत भनेर भनिएको छ, यो घटनालाई तपाईँले कतिको नजिकबाट निहाल्नु भएको छ?
यो घटनालाई मैले धेरै नजिकबाट र चाहिँ अझ पहिलेदेखिको मलाई थाहा छ उनको बारेमा।
हजुर
उनीहरू चाहिँ अब त्यो दाङका उनको श्रीमानको बारेमा पनि थाहा छ र उहाँहरू चाहिँ उहाँको श्रीमान पनि वास्तवमा चाहिँ के छ भने अब एमाले टिकट दिएर चाहिँ सांसद हुनुभएको थियो होइन, सांसद हुनुभएको थियो, तर चाहिँ म चाहिँ एक्सिडेन्टमा चाहिँ डेथ भयो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ फेरि सहानुभूति स्वरूप उनकै श्रीमतीलाई उठाएको, सहानुभूतिको भोट पाइन्छ भनेर उठाएको।
हजुर
अब त्यो चाहिँ अब उनी कहिले यता एमाले, कहिले माओवादी, कहिले यसो चाहिँ यताउता गरिरहेको थिइन् तिनले, र चाहिँ कतातिर चाहिँ एमालेतिर लाग्दाखेरि फाइदा हुन्छ कि यतातिर लाग्दा अब चाहिँ हिजो बेलुका चाहिँ एमाले हुने, भोलिपल्ट माओवादी हुने, पर्सिपल्ट फेरि चाहिँ एमाले हुने भइरहेको थिइन् तिनी, भइरहेको थिइन्।
हजुर हजुर
म यो 2 वर्ष अगाडिदेखि हेरिरहेको छु, एकदम एकदम हाक्का खुलेआमै।
स्वार्थको राजनीति मात्रै गरिरहेको थियो भन्ने। हजुर
अनि त्यस्तो चाहिँ गरिराखेको त्यो चाहिँ पत्रकारहरूले पनि त्यो चाहिँ खुब चाहिँ उछालेको थियो त्यो बेला त्यो है।
हजुर
यिनलाई चाहिँ वास्तवमा चाहिँ के छ भने यिनको चाहिँ पृष्ठभूमि हेर्ने हो भनेदेखि यिनको श्रीमान यिनीहरू जुन बिजनेस गर्थे, जुन कारोबार गर्थे, त्यो पनि वास्तवमा चाहिँ अलिकति त्यस्तै त्यस्तै थियो। अब चाहिँ शङ्कास्पद भन्दा पनि अब अहिले अलिकति चाहिँ के छ भन्नाले भने म्यान पावर सप्लाईकै हो हुन त, तर यसो छ कि म्यान पावर सप्लाईमा अहिले दुई किसिमको छ।
शङ्कास्पद के थियो अलिकति हजुरलाई जानकारी छ? हजुर,
एउटा चाहिँ वास्तवमा चाहिँ अब युरोप अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलिया पठाउनेहरूको चाहिँ त्यो एउटा कन्सल्टेन्सीको नाम गइरहेको छ,
एउटा श्रमको एउटा रङको भनौँ न।
त्यस्तो छ। र यतातिर पठाउनेहरूमा चाहिँ के छ भने हुँदो नहुँदो अलिकति फल्स पनि, अलिकति बनी बनाऊ पनि, अलिकति ढाँटेर पनि, ढाँटछल गरेर पनि पठाइदिने होइन। अब चाहिँ म चाहिँ अब मान्छेलाई हो न हो यति पाइन्छ उति पाइन्छ, बहुत राम्रो छ र जान साथीहरू चाहिँ म चाहिँ काम सुरु हुन्छ भन्ने, त्यहाँ गएर अलमल हुने, दुःख पाउने, हैरान यस्तो चाहिँ छ नेपालमा अहिले त्यो भइरहेछ। अब त्यस्तै त्यसले गर्दाखेरि उनको बारेमा पनि धेरै सिकायतहरू चाहिँ नभए होइन, तर उनको अब डेथ भयो, सिद्धियो।
हजुर
तर अब त्यसैको चाहिँ सहानुभूतिको भोट पाइन्छ भनेर एमाले यिनलाई टिकट दिएको, तर यिनी चाहिँ वास्तवमा चाहिँ आज चाहिँ माओवादी हुने, भोलिपल्ट फेरि चाहिँ एमालेमा फर्कने, यस्तो चाहिँ गरेर हैरान गरिरहेको थिइन्।
हजुर हजुर
त्यही बेला फेरि चाहिँ के छ भन्नलाई भने जुन अहिले चाहिँ जुन अब भनौँ न त्यो बस्नेत होइन, बस्नेत के एकराज बस्नेत, एकराज बस्नेत त्यो वाइसिएलको चाहिँ भनौँ न वाइसिएलको अलिकति अब त्यो मान्छे अब अलिकति त्यस्तै हुन्, वाइसिएलका अलिकति अब अलिकति हुल्लडबाजहरू नै बढी वाइसिएल पनि भएको छन् हुन चाहिँ होइन।
हजुर एक राज। हजुर
अनि एकराज बस्नेतसँग सल्किन् तिनी भनौँ न, सल्किन्, त्यो सल्केको चाहिँ फोटो फेरि चाहिँ अब पत्रकारहरूले भेट्टायो, भाइरल भएको थियो।
हजुर हजुर
अब उनी चाहिँ म चाहिँ के छ भने एकराजलाई यसरी च्याप्पै समातेर मुखैमा चाहिँ चुसिरहेको, चुम्बन गरिरहेको मात्रै होइन कि चुसिरहेको, त्यस्तो चाहिँ फोटाहरू पनि भाइरल भएको थियो, भाइरल भएको थियो।
हजुर
अब एउटा चाहिँ सांसद बनाइसकेको मान्छे
तर त्यो त फोटोसप गरिएको भनेर त्यतिखेर प्रतिकार गरिएको थियो।
फोटोसप गरिएको भनेर अब भन्न त अब यहाँ कुरा के छ भन्नलाई भने अब तपाईँको अहिलेको यही घटनाको कुरा गरौँ न, यही घटनामा पनि मलाई फसायो भनेर भन्ने होला नि त।
हजुर
अब त्यो मलाई फसाएको हो, अनाएको मलाई फसायो, मलाई यहाँ चाहिँ मेरो राजनीतिक भविष्य समाप्त भयो भोलि भन्ने त यही हुने, हेर्नु होला, हेर्नु होला, यही भन्ने छन्, यही भन्ने छन् र हामीले चाहिँ यही सुन्नुपर्ने छ।
हजुर
हेर्नुहोस्,
तर त्यत्रो प्रमाणहरू बाहिर छन्, भिडियोहरू भए पनि भन्छन्।
भन्छन् यिनीहरूले, यिनीहरू भन्छन् नाङ्गा नाङ्गा नाचे मैदानीहरू चाहिँ हाक्का भन्छन्, सुन्नु होला, ल लेखेर राख्नु होला, लेखेर राख्नु होला। अब के भन्ने होला भनेदेखि विमला ओली र चाहिँ म चाहिँ माओवादीका नेताहरू सबले के भन्नुहुन्थ्यो भने उसको राजनीतिक भविष्य गर्नको लागि चाहिँ म चाहिँ उसलाई चाहिँ फसायो भनेर भन्नेवाला छन्। हेर्नुहोस्, त्यसरी भन्छन्। जबकि के छ भने उनी चाहिँ नि अब त्यो एकराज बस्नेतको चाहिँ गाडीमा त सधैँ देखिन्थ्यो भनेर चाहिँ बुटवलको साथीहरूले भनिराखेको हो नि त, सधैँ देखिन्थ्यो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ फोटोसप मात्रै होइन, उनीसँग चाहिँ नि दिन रात सधैँ त्यो एकराज बस्नेतको गाडीमा सधैँभरि एकराजको बस्नेतको गाडी आयो भने त्यहाँ विमला ओली छ भनेर जाने हुन्छ, त्यस्तो थियो नि त्यहाँ, त्यस्तो थियो। त्यसले गर्दाखेरिमा अब यस्तो भयो कि एउटा समस्या कहाँनिर भयो भन्नलाई भने एउटा हामी अपराधीको संरक्षक पनि भयौँ। हामी चाहिँ चरित्रहीन हुनु चाहिँ म चाहिँ सामान्य हो भनेर भन्यौँ। मान्छे कुहिनु, चरित्रहीन हुनु, पतन हुनु, चारित्रिक हिसाबले पतन हुनु त्यो सामान्य र स्वाभाविक ठान्ने भयो हामी। जस्तो अब यही घटना भनौँ, यो घटनामा चाहिँ के भयो त भन्नलाई भनेदेखि अब त्यहाँ गएर त्यो घरमा चाहिँ गएर उनलाई चाहिँ एकराज बसेर सधैँ आइरहन्थ्यो होइन, उनको क्वार्टरमा आइरहन्थ्यो, धेरै भयो, कति 15 दिन जति भयो आएन, आएन।
हजुर
फोन गर्दाखेरि पनि फोन उठाएन होइन, अनि त्यहाँबाट मेसेज पठाउँदा पनि रिप्लाई आएन, फोन गर्दा पनि फोन उठाएन।
हजुर
अनि हुँदा हुँदा उनलाई चाहिँ त्यो अब भनौँ न कतिचोटि फोन गरिसकेँ, कतिचोटि चाहिँ मेसेज पठाइसकेँ भनेर जङ्गिएर भनौँ झोक उठेर तिनी चाहिँ सरासरी त्यहाँ घरमा आइन्। त्यहाँ एका बिहान त्यहाँ घरमा आइन्।
हजुर
घरमा आएपछि चाहिँ सरासर चाहिँ अब कराइन्, त्यो ढोका गेट खोल्न लगाइन्। गेट खोलेर चाहिँ भित्र पसेपछि अनि उनले चाहिँ तिनीहरू डाँडा डुङडुङ गरेर अब के अरे चाहिँ मतलब त्यो सर्टहरू, जुत्ताहरू यो मैले किनिदिएको भन्दै होइन, यो मैले किनिदिएको भन्दै, यो सर्ट मैले किनिदिएको भन्दै त्यसरी चाहिँ गर्दै अनि चाहिँ ती हातपात पनि गर्ने, कहाँ लुकाइस्, कहाँ लुकाएको छ होइन यो भनेर। अनि को भने त्यो एकराज मेरो लोग्ने हो, मेरो लोग्ने भइसकेको छ भन्दै कराइन् त्यहाँ कराइन्। अनि त्यसपछि चाहिँ उनलाई चाहिँ म चाहिँ उनले पनि अब प्रतिवाद गरेपछि हातै हालिन् होइन मिनालाई होइन, एकराजको श्रीमती, वास्तविक श्रीमती भनौँ न, औपचारिक श्रीमती, उनलाई चाहिँ हातै हालिन्। हातै हालिसकेपछि चाहिँ त्यो 6 वर्षकी चाहिँ छोरीले चाहिँ म चाहिँ प्रतिवाद गर्न गएछु, छोरीलाई पनि चड्कन हानेछ।
हजुर
अब त्यति गरे देखेपछि त्यो त्यहाँनिर भनौँ न त्यो छिमेकी जोडिया घरको छिमेकीले तुरुन्त चाहिँ के भयो यहाँ हल्ला खल्ला भनेर हेर्न आइन्।
जेठाजु पनि आए।
जेठाजुले त त्यो हेर्न आउनेले एक्लै भित्र पस्न नसकेर देखेपछि यस्तो चाहिँ विध्वंस मचाइरहेको देखेपछि त रणचण्डी भएको देखेपछि आँट नआएर दौडेर गएर अरू मान्छेले बोलाएको त्यहाँ र अनि टोलका सबै आएका, टोलका सबै आएर चाहिँ म चाहिँ पुरै आइसकेपछि अनि त्यसपछि पुलिस पनि, पुलिसलाई कसले खबर गर्यो, पुलिस पनि आयो, त्यसपछि लगायो, त्यसरी लगायो।
हजुर हजुर
तर अब यहाँ हेर्नुहोस् न, अब यहाँ के छ भन्नलाई भने त्यसलाई जोगाउन बचाउनको लागि फेरि सबै लागिसकेका छ र के गरिरहेछन् भने यहाँबाट चाहिँ माओवादीका चाहिँ नेताहरूले यहाँबाट फोन गरेर जसरी नै जोगाउनु पऱ्यो त्यो
कसले गर्यो त यस्तो कुराहरू त? यस्तो जब अपराध देखिएको छ, भिडियोमा कैद भएको छ, कुराहरू बाहिर आइसकेका छन्, देखिएका छन्, प्रहरीमा उजुरी परिसकेको छ, फेरि कसले गर्यो होला त यो?
कहाँ यहाँ चाहिँ म चाहिँ त्यो केस अगाडि नबढाउनु भनेर दबाब परिरहेछ। त्यसमा लगाएको भनेदेखि तपाईँको के छ भने 24 घन्टाभित्र चाहिँ म चाहिँ अदालतमा पेस गरिसक्नुपर्छ, अदालतमा पेस गर्नुपर्छ 24 घन्टाभित्र।
हजुर, त्यसो भए त सर्वसाधारणलाई मात्रै कानुन लाग्ने देखियो नि त यहाँको भनाइ।
त्यो देखियो नि त्यहाँ, त्यो एउटा त्यही सरासर त्यही देखियो, यो घटनाले त्यही देखियो। तपाईँको चाहिँ यही भनौँ न, तपाईँको चाहिँ यस्तो जघन्य, त्योभन्दा ठुलो जघन्य अपराध चाहिँ म चाहिँ हाम्रो उसले के अरे जनार्दन शर्माजीले भोलि बजेट पेस हुने, भोलि पेस हुने बजेटको बेलुका, अघिल्लो दिन बेलुका तपाईँको चाहिँ त्यस्ता त्यस्ता मान्छे बोलाएर अनि करको चाहिँ दरमा सुटुक्क चाहिँ हेरफेर गरेको भन्ने कुरा चाहिँ जम्मै आइसक्यो, जम्मै आइसक्यो, दुनियाँलाई थाहा भइसक्यो।
चुप्प लाएर भन्ने कुरा
अब उहाँहरूले मतलब गरेर त्यसलाई त्यो सामान्य घटना होइन, त्यो त राष्ट्रघात भन्छन् त्यसलाई, त्यो चाहिँ राष्ट्रघात भन्छन्। त्यत्रो राष्ट्रघातको घटनामा समेत ढाकछोप गरिराखेको छ यहाँ। भनेपछि ढाकछोप गर्ने एउटा, अर्को एउटा के देखिन्छ भन्नलाई भने तपाईँको महिलाले चाहिँ गरे जे गरे भने पनि महिलालाई चाहिँ सामान्य रूपमा लिने अथवा महिलालाई संरक्षण गर्ने, महिलाले जति अब भर्खरै हिजोको घटना हेर्नुहोस् न, यहाँ ठमेलको जुन छ त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने अहिले तिनवटा केटालाई पक्रेर भयो घटना त तपाईँलाई थाहा छ होला।
सामान्य रूपमा
पुरा त्यहाँ गाउँ समाज टोल त्यत्रो चाहिँ पचासौँ मान्छेहरूले चाहिँ प्रत्यक्ष पचासौँ मान्छेहरूले चाहिँ के अरे उसमा जाहेर दिनलाई नै त्यो पुरै टोल गएको छ।
प्रत्यक्षदर्शी।
तपाईँको चाहिँ म चाहिँ प्रहरी आउनुभन्दा अगाडि त्यहाँ पचासौँजना मान्छेले त्यहाँ घरमा पुरै अटेस मटेस अटाइ नअटाइ बाहिर आँगन सडकसम्म मान्छे छ, त्यत्रो मान्छे जम्मा भएको, त्यत्रो भिड, त्यत्रो मान्छेको चाहिँ अगाडि प्रत्यक्ष चाहिँ घटना भएको। त्यो बच्चीलाई 6 वर्षको बच्चीलाई चाहिँ चड्कन हानेकी छ त्यसले होइन, उसलाई चाहिँ म चाहिँ उसलाई लछार पछार गरेको घाउ चोट छ मिनालाई, त्यो एकराज बस्नेतको चाहिँ श्रीमती मिनालाई चाहिँ म चाहिँ उसलाई अब चाहिँ म चाहिँ मेरो चाहिँ म चाहिँ कहाँ लुकाएकी छ, त्यो मेरो लोग्ने भइसकेको छ भनेर चाहिँ हाकाहाकी बोलिरहेको सबैको अगाडि बोलिरहेको छ त्यसले बोलिरहेको छ। तर अब यी घटनालाई चाहिँ त्यसरी अर्काको घरभित्र जबरजस्ती घुसेर अनि त्यहाँबाट उसको र उसलाई मैले चाहिँ मेरो लोग्ने भइसक्यो भनेर चाहिँ भन्ने दाबी गर्ने, अब यस्तो किसिमको चाहिँ हाकाहाकी यसरी चाहिँ भएको कुरालाई राज्य नै चाहिँ अपराधीको संरक्षणमा यसरी लागिराखेका देखेपछि त राज्यकै बारेमा प्रश्न चिन्ह खडा भयो नि त।
किनभने यो त जनताले को अगाडि प्रत्यक्ष भएको घटना हो नि त। यो त यस्तो घटना हुँदाखेरिमा पनि तपाईँको के छ भन्नलाई पनि राज्यलाई निर्लज्ज ढङ्गले हुन त यहाँ सबै नेताहरू, सबै शासक प्रशासकहरू सबै लाजघिन पचाएको चाहिँ अवस्थामा छ कि लाजघिन पचाएको। अब हेर्नु होला, अब के भनेर आउँछ भन्नलाई भने मलाई फसाइयो भनेर उसले भन्ने, अब पार्टीले पनि उनलाई अनाको फसाइएछ भनेर वक्तव्य निकाल्ने, अनि उनलाई चाहिँ म चाहिँ अब कसरी हुन्छ त्यो केसबाट चाहिँ म चाहिँ बाहिर निकाल्ने, केस चाहिँ अगाडि बढ्न नदिने, अनि त्यो बाहिर बाहिर मिलाउने, अनि किनभने एकराज त चाहिँ फेरि प्रचण्डको खास मान्छे भयो।
होइन, दबाब पनि यो हिसाबले गएको थियो अरे कि हिजो सभामुखलाई जसरी फसाइयो त्यसरी फसाउन खोजिँदैछ, त्यही भएर यसमा कारवाही अगाडि नबढाउनु भन्ने खालको आदेश नै गएको थियो अरे अथवा दबाब नै गएको थियो भन्ने कुराहरू आएका छन्।
होला होला होला। अब अर्को कुरा, अर्को दबाब कहाँसम्म छ मैले सुन्दैछु भने अब एकराज त प्रचण्डको मान्छे भयो फेरि, एकराज त होइन, एकराज त प्रचण्डको मान्छे भयो नि त, एकराज त प्रचण्डको मान्छे भयो।
हजुर,
अनि त्यसले गर्दाखेरिमा अब प्रचण्डले चाहिँ म चाहिँ ल त्यो तिम्रो श्रीमतीले जुन जागिर दिएको छ त्यो तिम्रो श्रीमतीले दिएको जागिर फिर्ता लिन लगाऊ भनेपछि त फेरि अब उसले एकराजलाई भनेपछि एकराजले मान्न पर्ने भयो, एकराज बस्नेतले। अनि श्रीमतीलाई उसले दबाब दिएपछि श्रीमतीले मान्न पर्ने होला त्यहाँ। अब यहाँ त समस्या त कहाँ पऱ्यो भन्नलाई भनेदेखि त्यो वरपरका टोल छरछिमेक जम्मै जम्मा भएका उनीहरूको अगाडि भएको घटना हुनाले एउटा समस्या भएको र तपाईँहरू जस्ता पत्रकारहरूलाई उसलाई उछालिदिनु भयो, यति मात्रै हो समस्या। समस्या यति मात्रै हो। तपाईँहरू पत्रकारहरू र त्यो टोलका मान्छे सबै जम्मा हुन पुग्नु दुर्भाग्य हो कि त्यतिले गर्दाखेरि म समस्या भएको हो, नत्र भनेदेखि यो केसलाई सामसुम पारिसक्थेँ। के मात्रै कारणले भन्नलाई भने
उतै खाने खाइरहेको थियो, हान्ने हानिरहेको थियो, होइन?
तुरुन्तै यहाँबाट दबाब जान्थ्यो। एकराज त प्रचण्डको खास मान्छे दाहिने हातै भइहाले, अनि एकराजलाई दबाब दिइहाल्छन्, दिइराखेकै छ नि। अनि तब त्यो श्रीमतीलाई चाहिँ श्रीमतीलाई रोक भन्थ्यो होला, जाहेरी दिनलाई नै एकराज घरमा भएको भए त्यो जाहेरी दिन पाउँदैन थिए। त्यहाँ त पुरै टोलका मान्छे पुरै समाजै गएर चाहिँ नि जाहेरी दिएको हुनाले प्रहरीले चाहिँ हातमा समेत ग्रहण गरे हो, मुद्दाको प्रोसेसमा लागेको छैन। हेर्नुहोस्, मुद्दा दर्ता नै गरेको छैन।
त्यसो भए जाँदैन, यो यहीँ सामसुम हुन्छ यो केस।
सामसुम गराउनलाई सबै लागिसके, देखिहाल्नुभयो। उसलाई चाहिँ बचाउनलाई जोगाउनलाई उहाँ लगेर चाहिँ सिडिओ क्वार्टरमा लगेर राखेको थियो, विमला ओलीलाई सिडिओ क्वार्टरमा लगेर राख्यो। त्यहाँबाट उता लगेर चाहिँ उता मुख्यमन्त्रीले उतातिर चाहिँ आफ्नो संरक्षणमा लगेको छ, त्यहाँबाट लगेर अस्पतालमा चाहिँ राखेर अस्पतालमा पुलिसको चारैतिर चाहिँ म चाहिँ पहरा दिएर त्यहाँ कसैलाई छिर्न दिएको छैन अहिले।
त्यसो भए कारवाही हुनुपर्छ कि पर्दैन त? अब के जनताको दबाब के हुन्छ?
होइन, अब यस्तोमा पनि कारवाही नहुने हो भनेदेखि त अब चाहिँ मतलब अब भोलि भनौँ न, भोलि चाहिँ हाका हाकी मान्छे मारिदिएला अरे भनौँ न, त्यो 6 वर्षको बच्चालाई, अबोध बच्चालाई चाहिँ चड्कन हानेको छ त्यस्तो। अब त्यसरी चाहिँ बच्चा चड्कन हाने अनाडीमा परेपछि खुत्रुकै हुने किसिमले हानेको छ। अब यसो हुँदाखेरि पनि अब चाहिँ हामी त अब के छ, मान्छे मार्दा नि कारवाही नहुने भयो। अब यहाँ त निराजोको मुलुक हुने भयो। यहाँ त चाहिँ अपराध माथि पहुँच भयो भने, माथिसम्म पहुँच भयो भने जे गरे नि हुने भयो। त्यो बेला पञ्चायतकालमा पनि एउटा कुरा के थियो भने पञ्चायतकालमा पनि तपाईँको चाहिँ दरबारियाहरू र दरबारियाहरूसम्म पहुँच पुग्नेहरू, दरबारियासम्म पहुँच पुग्नेहरूले जे गर्यो भने पनि छुट हुन्थ्यो, जे गर्यो भने उनीहरूलाई संरक्षण हुन्थ्यो। दरबारियाहरू र दरबारियाहरूसम्म पहुँच भएकाहरूले जे गर्दा पनि छुट हुन्थ्यो। र अब अहिले भनौँ न चाहिँ पार्टीका नेताहरूसँग चाहिँ लिङ्क भएकाहरूले अब यस्तो छ, यस्तो जे गरे नि हुने भने यो देश त चाहे पञ्चायत होस्, चाहे बहुदल होस्, चाहे यो चाहिँ लोकतन्त्र होस्, चाहे हो त एकदम प्रवृत्ति यथावतै छ, हाम्रो चालचलन चाहिँ शैली यथावतै छ।
जे गरे पनि हुन्छ, नाम मात्रै फेरि अरू केही फेरि
उतातिर हेर्नुहोस् न, त्यही हेर्नुहोस् न पक्षपात तपाईँको चाहिँ पल्सालाई चाहिँ म चाहिँ त्यहाँ यहाँकै छ, पल्सालाई चाहिँ यहाँकै छ। जबकि अब केटीले पनि चाहिँ म चाहिँ यो चाहिँ मैले आवेशमा आएर चाहिँ गरेँ भनेर भनेको छ, केटीको बाउले पनि चाहिँ म चाहिँ हामीले चाहिँ गलत गऱ्यौँ, यो चाहिँ वास्तवमा भएकै थिएन, घटना भएको थिएन, हामीले आवेगमा आएर चाहिँ गऱ्यौँ भनेर उसले पनि स्वीकारेको छ नि, त्यहाँ बकपत्रमै स्वीकारेको छ नि, अदालतमा गरिएको, अदालतमा बकपत्रमै त्यो छ। अदालतले जब उनीहरूलाई चाहिँ बोलायो बयानको लागि, अदालतले बयानको लागि बोलाउँदाखेरिमा उनीहरूले गरेको बयानमै यो चाहिँ वास्तवमा चाहिँ होइन, यो चाहिँ होइन।
त्यहाँ पक्षपात भएको छ। महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।